चाहिँ खास गरी विगत केही समय अगाडिदेखि, लामो समय अगाडिदेखि विभिन्न यो सोसल मिडियाहरूको जस्तै भाइबर, वाट्सएप, इमो, फेसबुक लगायत धेरै एप्सबाट चाहिँ तेरो पैसा यति आयो, तेरो पार्सल आइरहेको छ, तपाईँको पार्सल आएको छ, तपाईँलाई चिट्ठा परेको छ, यति पैसा पठाइदिनुहोस् भन्ने कुराहरू गर्ने र त्यसपछि विभिन्न बहानामा विभिन्न माध्यमबाट चाहिँ पैसा असुल गर्ने एउटा ठगीको लामो श्रृङ्खला चाहिँ हामीले विभिन्न पटक सानो सानो उसमा चाहिँ हामीले पक्राउ गर्दै त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याएको अवस्था यहाँहरूलाई विद्यमान छ। र पछिल्लो समयमा हामीले 3 जना मान्छे पक्राउ गरेका छौँ र तिनीहरूको सुरुवातीमा चाहिँ हामीलाई के छ भनेर जाहेरी आयो भने यस्तै किसिमको पार्सल ठगी अथवा त्यो त चिट्ठा परेको छ भन्ने हिसाबमा ठगीको उजुरी पर्यो र त्यसपछि भित्र हामी पस्दै जाँदाखेरि त्यसलाई अनुसन्धान गर्दै जाँदाखेरि त्यो चाहिँ बैंक ह्याकर्स, योभन्दा विगत यहाँहरूलाई विदितै होला, योभन्दा अगाडि हामीले करिब 1-1.5 महिना अगाडि कृषि विकास बैङ्कको ह्याकिङ सम्बन्धी पनि यसै गरी तपाईँहरूको माझमा चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी गराइसकेको विषय हो। त्यो ह्याकरसम्म पनि यो चाहिँ नेटवर्क पुगेको हामीले हाम्रो अनुसन्धानबाट खुलेको अवस्था छ र त्यो नेटवर्क त्यसरी खुलिसकेको कारणबाट हामीले त्यो 3 जनालाई मान्छेलाई पक्राउ गरेका छौँ र तिनीहरूको त्यो 3 जनाहरूबाट हामीले करिब 17 करोड चाहिँ तिनीहरूको ट्रान्जेक्सन, इलिगल ट्रान्जेक्सन भएको हामीले पाएका छौँ। अहिले हामीले पक्राउ 3 जना गरेका छौँ र हाम्रो त्यो जसरी यो ह्याकर्सले नेपालमा एउटा एजेन्टहरू राखेर जुन काम गरिरहेको छ, इलिगल ठगी गरिरहेको छ विभिन्न माध्यमबाट, करिब 23 जना चाहिँ एजेन्ट, 40 जना एजेन्टहरू चाहिँ नेपालमा कार्यरत अहिलेसम्मको हाम्रो अनुसन्धानले देखा परेको छ। त्यसले गर्दाखेरि अहिले हामीसँग पक्राउ भएको 3 जना छ र हाम्रो सबै ती एजेन्टहरूलाई पक्राउ क्रम पनि जारी राखेका छौँ। र मैले अहिले यहाँहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि यो जुन अनलाइन ठगीबाट बैंक ह्याकरसम्म पुगेको कारणबाट भोलि यो बैंक ह्याकर, त्यो बैंक पनि ह्याकिङ हुन सक्ने जस्तो धेरै प्रबल सम्भावना भएको हुनाले त्यसतर्फ पनि हामीले अनुसन्धान सुरु गरेको छौँ। किनभने दुईटा बैंक अलरेडी ह्याक भइसकेको छ र करिब 14-15वटा चाहिँ बैंकहरूमा यिनीहरूले ट्रान्जेक्सन देखेको हुनाले ती 14-15वटा बैंक पनि ह्याकिङ भएको हुन सक्ने भएको हुनाले त्यसतर्फबाट पनि हामीले चाहिँ अहिले अनुसन्धानको गरेका छौँ। त्यसमा चाहिँ अहिले डिटेल्समा तपाईँहरूलाई कुन कुन बैंकमा त्यसरी ट्रान्जेक्सन गरेको छ, कुन कुन बैंक ह्याकिङ भएका हुन् र त्यसमा मेन ह्याकर्स को को हो र यिनीहरूको नेटवर्किङ कस्तो किसिमले हुन्छ, यिनीहरूले कसरी परिचालन गर्छन् भन्ने कुराहरू चाहिँ डिटेल्समा तपाईँहरूलाई अहिले पावर पोइन्ट प्रेजेन्टेसनबाट हाम्रो डिएस साहबले देखाउनुहुन्छ।
गर्नुको साथै नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू समेत ह्याक गरी उक्त ठगी तथा ह्याक गरेको रकम नेपालका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत कारोबार गरी उक्त रकमको 15 देखि 20% सम्म चाहिँ नेपालमा भएका पिटर हर्मन आसेङ्गा नाइजेरियन र अनलाइन फ्रडमा स्मिथ मोरिस भन्ने ब्रिटिस सिटिजन हो र त्यसमा भारतका 10 जना एजेन्टहरू हामीले चाहिँ पाएका छौँ। नेपालमा अहिले पक्राउ परेका व्यक्तिहरू रमेश खड्का, विश्वेश्वर प्रसाद तिवारी र सन्दीप कलवार रेली र रूपमा चाहिँ यिनीहरूको ट्रान्जेक्सन भएको हामीले पाएका छौँ।